は、先生。
こんばんは、先生。
はい、こんばんは。皆さん元気ですか？
はい、先生、元気です。
元気です。
うん、よかったです。ちょっと待ってくださいね。じゃあ、出席取ります。ニロさん。
Yes, sir.
हिजो एब्सेन्ट किन?
सर, हल्का बिजी भएर सर।
कोर्स छुट्यो भने गाह्रो हुँदैन?
सर, म चाहिँ सर थर्सडेबाट चाहिँ रेगुलर होइन, हल्का यहाँ गाउँतिर हल्का घरमा चाहिँ बिजी भएर।
ए, यस कभर गर्ने कोसिस गर्नु भनेर है।
सर म्यानेजमेन्ट हुन सकिरहेको छैन सर। हुन्छ सर।
ओके। じゃあ、サビンさん。
はい、先生。
こんばんは。スザン・アチャリアさん。スザンさん。じゃあ、スレンドラ・バットさん。
こんばんは、先生。
はい、こんばんは。スレンドラ・バットさんですね。スレンドラ・バットさん。はい、こっち。OK。अर्जुन तामाङさん。
はい、先生。
はい、じゃあ、ミサンさん。
こんばんは、先生。
はい、こんばんは。じゃあ、ラムスンダルさん。
はい、こんばんは、先生。
はい、ラムさんपछि पोसराजさん。
はい、先生。
こんばんは。सम्राटさん。
こんばんは、先生。
はい、こんばんは。ソデさん。はい、こんばんは。じゃあ、シザンさん。
こんばんは、先生。
はい、こんばんは。スリザン・カルキさん。
こんばんは、先生。
はい、こんばんは。スリザン・カルキさん。スリザン・カルキさん。OK。हिजो लिभ हुनुभएको थियो सृजनさん？
सर, लास्टमा नेटवर्क प्रब्लम भएर लास्टमा लिभ भएको थियो क्या, अलि छिटै।
オッケー。はい、わかりました。じゃあ、スプラバさん。
こんばんは、先生。
はい、こんばんは。ロヒットさん。ロヒットさん。साउन्ड सुनिराखेको छैन है रोहित सानको पनि। विशाल सान।
はい、先生。
आज भेटेको थिएँ है विशाल सानलाई। विशाल सान हो आज भेटेको चाहिँ?
いいえ。
ああ、違うか。はい、わかりました。あ、誰かサガルさんに会いましたね。あ、OK ですよね。じゃあ次です。ピトピラーズパーティさん。
はい、先生。
आज फर्स्ट क्लास हो पृथ्वी सानको?
こんばんは。हजुर सर।
पृथ्वी सानको। तपाईँ पहिला हिरागाना पढ्नु भएको थियो?
हजुर सर, त्यो पढेको थिएँ, तर बिचमा केही काम परेर छोडेर फेरि रिजोइन गरेको।
पहिला मेरो क्लासमा जोइन हुनुभएको थियो पृथ्वी सान?
हजुर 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 सर। त्यो तिहारपछि गएर 15-20 दिन त जोइन गर्न सकिएन।
अनि?
अनि अनि कन्सल्टेन्सीमा कुरा गर्दाखेरि म्यामले भन्नुभयो, अब त्यसलाई मिलाउनु त सकिँदैन, बरु अर्को नयाँबाट सुरु गर्दाखेरि हुन्छ।
त्यही भन्नुभयो है। Okay, okay. はい、じゃあ、कृष्ण कुमारさん。
こんばんは、先生。
はい、こんばんは、कृष्णさん。कृष्णさんपनि हिजो लिभ भन्नुभएको थियो?
होइन सर, अलि नेट प्रब्लम थियो नि, कनेक्ट त थियो।
ओके, わかりました。じゃあ、アロクさん。
こんばんは、先生。
はい、こんばんは。じゃあ、ルポクマッラさん。
はい、先生。
はい、こんばんは。じゃあ、ルポクさんか。ルポクさん。ルポクさんかな。रूपकさんहिजो अफ थियो है?
हजुर सर।
किन नि?
नेट थिएन।
नेटै थिएन है? नेटवर्ककै एउटा समस्या नहुने। हजुर। じゃあ、सन्तोषさん。सन्तोष कुमार यादवさん。はい、こんばんは。じゃあ次、アスウィンさん。
Yes, sir. Hello, sir.
はい、こんばんは。はい、最後にアミトさん。アミトさん。साउन्ड सुनिराखेको छैन है अमितさん。じゃあ、OK です。以上です。はい。じゃあ、आज म थोरै नोटिस गराउन चाहेँ, जो त्यो पेमेन्ट गर्न बाँकीहरूले चाहिँ पेमेन्ट गर्नु भन्ने किसिमको मलाई नोटिस गराउनु भएको छ है। अनि यदि पेमेन्ट गरेन भने फेरि अर्को लिङ्क आउँदैछ भन्ने चाहिँ मलाई नोटिस आएकोले चाहिँ जसको बाँकी छ समयमै उता कन्ट्याक्ट गर्नु होला है अफिसमा। लिङ्क चाहिँ नयाँ आउँदैछ भनेको छ मलाई चाहिँ है, त्यो भएकोले। はい। र अर्को एउटा नि, यो जस्तो यसमा इन्ट्री गराउँदाखेरि चाहिँ साथीहरूको चाहिँ तपाईँले पासवर्ड दिने र यसमा इन्ट्री जोइन गराउने नगर्नु होला है। जबसम्म उताबाट अथोराइज हुँदैन तबसम्म नगरिदिनु होला यस्तो कुरा है। त्यो भयो भने चाहिँ जसले जोइन गराउँछ उहाँलाई चाहिँ यो ग्रुपबाटै हटाउँछु भन्नुभएको छ उताबाट। じゃあ、OK。以上です。じゃあ、आज हामी थोरै करेक्सनमा जुन जुन पठाउनु भएको छ त्यसैलाई कन्टिन्यू गर्छौँ भने आज एकचोटि हामी हिरागाना लेटर प्र्याक्टिस गराउँछौँ आज। अनि 46 वटा लेटर पछि हामीले जुन तेनतेन र मारु लेटर पढेको छौँ त्यसलाई पनि कन्टिन्यू गर्छौँ भने आज टोटल्ली लेटर चाहिँ फिनिस गर्छौँ हामी आजकोमा चाहिँ नि, मेनली चाहिँ त्यो गरौँ। じゃあ、OK, पहिला करेक्सन पोइन्ट एकचोटि हेर्छौँ हामी। या करेक्सनमा आज कसले मलाई पठाउनु भएको छ एकचोटि हेरौँ। じゃあ सागर शर्मा सानले पठाउनु भएको छ। सागर सान हुनुहुन्छ आज है? はい、じゃあ सुजन आचार्य सान।
はい、先生、こんばんは。
こんばんは。सुजन सानको एकचोटि हेर्नु है, यो थोरै, अरू त छैन, धेरै त छैन नि, यो एक दुईवटा मात्र छ, खासै छैन, अरू राम्रै गर्नुभएको रहेछ। यो जुन काको लाइन लेख्दाखेरि यो यताबाट टर्न नगर्ने, यो लेफ्टबाट राइटतिर, यो राइटबाट लेफ्टतिर चाहिँ यसरी तान्नु होला है, यो लाइन एउटा है।
सर, 画面
sir, screen share भएको छैन सर।
あ、そうですか、ごめん。あ、そっか、スクリーンシェアがないかな。そうか。はい。今見えましたか？画面できる？
はい。
はい、OK ですよ。
हजुर
はい、はい、じゃあ見てください。यो जुन का लेख्दाखेरिको पोइन्टमा हेर्नुहोस् त, राइटबाट लेफ्टतिर टान्नु होला, यो लेफ्टबाट राइट चाहिँ नटान्नु होला है सुजन सानले। का लेख्दा यो लाइनबाट यता टान्नु न है, एउटा यो भयो। अर्को म त अब पढ्न सकिन्छ, तर यो पोइन्ट हुक जस्तो होइन कि टर्न गर्नु कि गोलो गर्नु है, यो पोइन्ट एउटा चाहिँ। अनि रे लेख्दाखेरिको पोइन्टमा मेबी यो पेन्सिल लेखेको हुनसक्छ, यो पोइन्ट चाहिँ थोरै यो लाइन चाहिँ यसरी आउने गर्नु है, यो पोइन्ट चाहिँ यहाँसम्म आउने गर्नु अनि यसरी टर्न गर्नु है। बाँकी चाहिँ ओके छ है, बाँकी चाहिँ यो तिनवटालाई चाहिँ थोरै ध्यान दिनु होला है सुजन सरले। ओके, जा यो पछि यो कसको लेटर, यो कसको हो? はい、रोहित सान। यो रोहित सान は大体大丈夫です。यसमा करेक्सन छैन, 全部大丈夫です。 ओके त्यसो भने थोरै प्र्याक्टिस गर्दै गर्नु होला अझै पनि यो चाहिँ थोरै यसवाला चाहिँ हुन्छ भने बाँकी चाहिँ ओके दस। हाई, ओके दस रोहित सान। अझै पेन्सिलबाटै कन्टिन्यू गर्नु होला। स्क्वायर कपीमा कन्टिन्यू गर्नुभयो भने चाहिँ अझ राम्रो हुन्छ है। ओके, हाई, じゃあ続きます。 यो चाहिँ कसको हो यो?
सर, मेरो हो।
अनो रामसान हो?
हजुर।
हिजो चाहिँ धेरै पठाउनु भयो, आज चाहिँ थोरै पठाउनु भएको छ, ठिक छ। त्यहाँ यो यसमा करेक्सन गर्ने पोइन्ट थोरै छ है।
हजुर।
करेक्सन गर्ने पोइन्ट कस्तोमा भन्दाखेरि यो जुन लाइनहरूमा र अब पढ्न त सकिन्छ तैपनि लेटर प्रपरली लेख्दाखेरि कस्तो हुन्छ भने यो पोइन्टहरू ने यो जुन लाइनहरू हुन्छ यसमा यो पोइन्टहरू जुन छ यो पोइन्टलाई चाहिँ ध्यान दिनु है लेख्दाखेरि। यो पोइन्ट जुन हुन्छ यो पोइन्टलाई चाहिँ ध्यान दिनु होला है। यस्तो किसिमको आ लेख्दाखेरि यसलाई थोरै टर्न हेर्नु, सिधा राख्ने होइन यो नै, थोरै टर्न गर्दै। अनि ऊ लेख्दाखेरि छ नि यो ऊको लाइन चाहिँ यस्तो हो, ऊको लाइन चाहिँ यो जुन पोइन्टमा यो माथि नै पार्नु होला है, यो पोइन्ट साइडमा नपार्नु होला यसरी ने, लाइन माथि नै पार्नु होला। एउटा यो मिलाउनु भने ए लेख्दाखेरि यो टर्निङहरू यो पनि सेम यस्तै, यो पोइन्टहरू लेख्दाखेरि एलाई पनि यस्तो गर्नु होला। ओके, का पनि हेर्नुहोस् त, का लेख्दाखेरि यो पोइन्ट चाहिँ कर्नल आउने गरी नगर्नु होला है, यसलाई चाहिँ थोरै कर्भ गर्ने गरी यसरी कर्भ गर्ने गरी गर्नु होला है। केमा पनि हेर्नुहोस् त, के को लाइन चाहिँ जस्ट प्लस जस्तो मात्र नदेखिने गरी यो लाइनलाई चाहिँ थोरै यसरी तलसम्म मुभ गर्नु होला। सामान्य नि क्रस जस्तै लाग्छ, त्यही पनि मिल्न चाहिँ मिल्छ, पढ्न सकिन्छ यो। さしすせそ OK でしょう。次は OK なんですけれども、あとは、わतपाईँले कति स्ट्रोकमा लेख्नु भएको रामसानले? यस्तो गर्नुभयो जस्तो लाग्यो मलाई चाहिँ, यसरी लेख्नु भयो जस्तो लाग्छ मलाई।
होइन, दुई स्ट्रोकमा यो लाइन छुटाएको थिएन।
यो पोइन्ट हेर्दाखेरि हेर्नु त, यो पोइन्ट चाहिँ यस्तो लागिरहेको, यो चाहिँ यसरी लेख्नुभयो, पछि फेरि छुट्टै यस्तो लेख्नुभयो जस्तो लाग्छ कि यो लाइन हेर्दाखेरि यो लाइनसँग म्याच हुँदैन। हेर्नु त एकचोटि, यो पोइन्ट यो लाइनसँग यसरी म्याच भएन कि तपाईँले लेख्न त लेख्नु भएको छ, यो पोइन्ट यसरी गइसकेपछि यो पोइन्ट चाहिँ यसरी मुनि आइराखेको छ यो कारणले चाहिँ तिन स्ट्रोकमा लेखे जस्तो लाग्छ यो। त्यही भएर यो पोइन्ट एउटा मिलाउनु होला है, यसरी दुई स्ट्रोकमा लेख्ने है। अनि ओ लेख्दाखेरि यो टर्निङ नगरिकन यो पोइन्टलाई जस्ट यतिको मात्र गरेर यो र ङ लेख्दाको पोइन्टमा चाहिँ योलाई चाहिँ थोरै स्लाइड गरेर यस्तो गर्नु होला है, यति चाहिँ मिलाउनु होला। ओके, हाई, यो पछिको मिसन सान है, मिसन सान हुनुहुन्छ?
हाई सेन्से।
थोरै ओके चाहिँ ओके नै छ, त्यही पनि राम्रो लेटर लेख्नु भएको छ। अब यसमा पनि यो टर्निङको पोइन्टहरू हुन्छ नि, के लेख्दा यसलाई थोरै मुनि यो लाइन चाहिँ यतिको भयो भने अझ राम्रो। यो सेमा पनि यतिको छोड्नुभन्दा थोरै एल जसरी क्रस गर्यो भने राम्रो हुन्छ है। अनि चुको लाइनमा चाहिँ थोरै यो लाइन चाहिँ यो लाइनबाट चाहिँ यसरी गर्नु न यो लाइन है, योभन्दा यो लाइन लामो होइन कि यो लाइन अलिकति लामो गर्नु होला पनि। ने त लेख्नु भएको योमा थोरै होइन, यो लाइन चाहिँ थोरै स्लाइटली माथि गरेर यो टर्न गर्यो भने राम्रो देखिन्छ। जस्तो कि ने लेख्दाखेरिको पोइन्टमा यो लाइन तानिसकेपछि यो चाहिँ यसरी टर्न गर्नु होला यसरी है। अब मैले चाहिँ कसरी बुझेँ भने पहिला यो लाइन तानेको जस्तो अनि सिधा तानेर यसरी गर्नुभयो जस्तो लाग्यो कि यो चाहिँ। यो हेर्नु त लेटर अलिकति फरक जस्तो देखिन्छ यो एउटा, र यो चाहिँ मिस्टेकै छ है। यो चाहिँ किन मिस्टेक छ भन्दाखेरि यो लेख्दाखेरि दुई लाइन नै यसरी काटिराखेको छ, यो लाइन काटिँदैन है युमा। युमा चाहिँ कसरी गर्ने भन्दाखेरि यो भी सेपमा लगेर यसरी टर्न गर्ने है यो चाहिँ, बाँकी चाहिँ ओके छ। अनि वाइ एउटा पनि अघि यो ने र यो चाहिँ उस्तै भएकोले चाहिँ तपाईँको लेटर चाहिँ यस्तै बन्न गएको रहेछ। यो स्ट्रोक चाहिँ एकचोटि ध्यान दिनु होला, ट्याक्कै यही स्ट्रोक चाहिँ नमिलेको तपाईँको।
हुन्छ।
यसमा लेख्दाखेरि नर्मली पहिला यो लाइन तानेर यो छोटो लाइन तान्ने, यसलाई चाहिँ यसरी टर्न गर्दै यो गर्यो भने राम्रो हुन्छ। ने र वा यसरी गर्नु होला है। अरू चाहिँ ओके छ। हाई, या यति नै छ। अरू कसैको करेक्सन आएको छैन? छ के छ? यति नै छ मसँग भएको चाहिँ है, त्यो भएर करेक्सन चाहिँ गरिहालेँ। जा ओके, अब यो पछि हामी थोरै लेटरलाई नै प्र्याक्टिस गर्दैछौँ। अब यो कन्टिन्यू लेटर नआएसम्म त यही हुन्छ अब नि, त्यो कारणले चाहिँ लेटर कन्टिन्यू प्र्याक्टिस गर्दै जान्छौँ। जसको नाम लिन्छौँ उहाँले चाहिँ सरसर भन्दै जानु होला है। ए त एउटा एउटा लेटर प्र्याक्टिस गर्दै जाने भएकोले माथि अनि यो पछि हामी लेटर नै कन्टिन्यू गर्छौँ। ちょっと待ってください。 じゃあसुरुमा रोहित सानबाट कन्टिन्यू गर्दैछु म। जा रोहित सान, मैले देखाएको लेटरलाई जति सकिन्छ स्पिडली प्रोनाउन्सिएसन गरिदिनु होला है। रोहित सान, रोहित सान, रोहित सान। जा पृथ्वी सान।
はい、先生。
जा लेटर हिरागाना लेटर आउँछ है।
हजुर।
जा यो लेटर भन्नु त।
ए।
यो लेटर? ओके です。はい。じゃあ OK です。 म्युट गरिदिनु होला है।
हस्।
डिस्टर्ब छ भने म्युट गरिदिनु होला। जा रामसुन्दर सान।
はい、先生。
はい。じゃあयो लेटर।
ふ。
यो लेटर।
へ。
यो लेटर।
こ。
はい。こうですね。じゃあयो पछि सम्राट सान।
はい、先生。
はい、यो लेटर।
से, इ, चु, चु। ओ।
होइन त यो।
हा।
हा पनि होइन, हाको लाइन नै होइन सम्राट सान यो त। ना हो है यो। ना हो है। ओके। सम्राट सान पछि मिसन सान।
यो न हो सर, आदि न, ङ। यो नो। यो हि।
हि, ओके です。はい、じゃあयो पछि अमित सान। अमित सान। はい、यो लेटर।
फु।
ओके।
ची।
फेरि एकचोटि।
ची।
ची होइन त यो।
फु।
अमित सान, ची होइन यो।
फु। फु।
फु पनि होइन। यो लेटर रा हो है। रा हो यो लेटर, याद गर्नु होला, रा। はい、じゃあ次です。じゃあअर्कोमा स्वदेश सान हुनुहुन्छ।
はい、先生。
はい、यो लेटर।
यो ओ।
ओ ですね。यो लेटर।
यो मो।
ओके, यो लेटर।
हा।
ओके です。じゃあयो पछि सृजन सान, यो लेटर।
उ।
यो लेटर।
यो ओ सर, ओ होइन।
ओ होइन त।
You sir, you.
そうです。अर्को एउटा पनि है। यो लेटर।
ता।
ओके です。
はい、じゃあ次、アロクさん。
हजुर सर। ए। यो। वा।
OK です。はい、じゃあयो पछि रूपकさん。
का। चि। सु।
OK です。じゃあ、サントさん。
सर। का। पछि के होला यो? रा, रो, रो।
यो लेटर?
यो सी।
OK です。はい。じゃあयो पछि निरजさん。
यो चाहिँ सर, ओ।
यो लेटर?
यो चाहिँ ने सर, ने।
ने? ने होइन त यो त।
मा, मी, मी सर।
मी हो नि त है। या अर्को एउटा पनि यो लेटर?
यो चाहिँ टी।
टी भन्दैन, टी, टी होइन।
ता, ची, तु, ते।
ता, फेरि प्रोनाउन्स गर्नु त।
ता, ची, चा, ची, तु, ते, तु।
भएन, भएन, भएन। यो प्रोनाउन्सिएसन ता, ची, त्सु, ते, तो प्रोनाउन्स मध्ये गरिन्छ भने यो कुन लेटर हो यो?
यो सर, ता, ची, तु, ते सर, ते।
तेですね。はい、OK です。じゃあयो पछि सागर शर्माさん。सागरさん。सागरさん。हुनुहुन्न है। ओके। यो पछि अश्विनさん。
Yes, sir.
はい、यो लेटर?
हजुर सर, के सर, के?
हाँ?
ए, यो सर, यो के सर?
यो लेटर?
री।
अर्को एउटा। यो लेटर?
Sir, no.
No? No होइन त।
No, sir.
नु, नुですね。はい、OK です。じゃあयो पछि सुरेन्द्रさん。
はい、先生。हो। मु। या।
OK です。यो पछि सुजनさんहै। सुजन आचार्यさん。
はい、先生。
はい。はい、सुजनさん、これです。
रो।
यो लेटर?
मा।
OK ですね。यो लेटर?
नि।
OK ですよ。はい、じゃあयो पछि अनुपाさんहुनुहुन्छ? आज अनुपाさんहुनुहुन्न है। पोषराजさん。
はい、先生。
はい、यो लेटर?
हजुर?
यो लेटर के हो?
के। के।
के ने? अनि यो लेटर एकचोटि भनिदिनु होला है, पोसान। यो लेटर नि यहाँ अलिकति प्रब्लम भएछ। चकोमा यहाँ चाहिँ अलिकति प्रब्लम नै भयो।
यो ए, यो त काकी।
कि त यस्तो हुन्छ है पोसान, दुई लाइन हुन्छ कि हुनलाई त।
ए।
यो चाहिँ हामीले कसरी लेख्छौँ भने यो लेटरलाई यसरी पनि लेख्छौँ पोसान। अब भन्न सक्नुहुन्छ? यो लेटर यसरी पनि लेख्छौँ हामी। जग्गामा ए दोची यो लेटर है। थाहा छ पोसान?
अँ, थाहा भएन।
यसलाई चाहिँ यसलाई सा भन्छ नि त। जस्तो हामीले यो सालाई चाहिँ यसरी पनि लेख्छौँ नि त होइन, दुई स्ट्रोक तिन स्ट्रोक, यो तिन स्ट्रोकवाला पनि थियो नि है। यो के भइरहेको ए ल, यो हामीले सा लेख्दा यो पोइन्ट पनि लेख्छौँ यसरी, यो नछुटाइकन भने पनि लेख्छौँ सा हो है यो। या अर्को एउटा हेरौँ है, यो लेटर है पोसान।
यो रु।
रु हो ने, भएन त, रु त होइन त, यो त रे हो।
ए रे रे रे।
रे हो नि त है।
हजुर हजुर।
हाई हाई, अझ लेटर प्र्याक्टिस गर्नु होला है। यो पछि विशाल सान पर्दैन, सबिन सान पर्दैन। ए त्यो सागर सान हुनुहुन्छ, कडेल सागर सान? कडेल सागर सान いないそう。じゃあ、シザンさん。シザンさん。はい。
Yes, sir.
はい。じゃあ、यो लेटर।
सु।
फेरि एकचोटि प्रोनाउन्स।
सु।
सु, ओके दस। यो लेटर?
ने।
ओके। यो लेटर?
तो।
हाई, ओके दस। यो पछि सुप्रभा सान।
इ।
ओके दस यो। यो लेटर?
रा।
ओके दस।これ？
ओ।
はい、OKです。じゃあ、कृष्ण कुमार शाह सान। कृष्ण कुमार शाह सान। कृष्ण कुमार शाह सान।
はい、先生。
हुनुहुन्छ?
はい。
じゃあ、यो लेटर भन्नुहोस् त।
म।
यो लेटर?
हा।
यो लेटर?
उ।
ओके दस। अर्को अर्जुन सानलाई त पर्दैन। या अरू भन्न बाँकीहरू कोही हुनुहुन्छ यसमा? या छैन भने चाहिँ आज एकचोटि थोरै नै यो लेटर प्र्याक्टिस गरिसकेपछि हामी थोरै भिजुअल एउटा चाहिँ हामी लेटरसँग रिलेटेड भिजुअल एउटा हेर्छौँ, अनि बल्ल आजको चाहिँ यो पोइन्ट चाहिँ कम्प्लिट गरौँ न नि। ちょっと待ってくださいね。ロイさんはないね。ちょっと待ってくださいね。
यो स्क्रिन देखिएको छ?
हजुर सर।
ओके, एकचोटि लेटरको साउन्ड पनि सुन्नु होला र लेटर कस्तो हुन्छ त्यो पनि हेर्नु होला है।
50音を覚えよう。まずはあ行、あいうえお、か行、かきくけこ、さ行、さしすせそ、た行、たちつてと、な行、なにぬねの、は行、はひふへほ、ま行、まみむめも、や行、やゆよ、ら行、らりるれろ。最後に三つはお、ん。
तपाईँले साउन्ड सुनिरहनु भएको छ यसको?
はい、先生。
はい、先生。
जा, もう一回、もう一回ね, फेरि एकचोटि प्ले गर्दैछु, फेरि सुन्नु होला है। अनि यो पछि हामी लेटर कन्टिन्यू गर्दैछौँ आज।
50音を覚えよう。まずはあ行、あいうえお、か行、かきくけこ、さ行、さしすせそ、た行、たちつてと、な行、なにぬねの、は行、はひふへほ、ま行、まみむめも、や行、やゆよ、ら行、らりるれろ。最後に三つはお、ん。
यो भयो 46 साउन्ड भयो नि। अब यो 50音 भन्छ, यिनीहरूले चाहिँ 50 साउन्ड भन्छ भन्न चाहिँ, तर यो साउन्ड चाहिँ 46 मात्र छ, तर यिनीहरूले चाहिँ 50 साउन्ड भन्छ, किनभने यो रिपिटेडवाला हुने भएकोले चाहिँ त्यहाँ युज नगरेको छ ने। अब यो पछि हामी आज लेटर फिनिस गर्दैछौँ र जो जसले पढ्न बाँकी छ उहाँले चाहिँ लेटरहरू पनि पढिदिनु होला र त कन्टिन्यू नै गर्नु होला। यो पछिको पोइन्ट छ हाम्रो यो आजको पोइन्ट भने आज फोर्थ क्लासको पोइन्टमा लेटर हामी फिनिस गर्दैछौँ। हामीले यो जुन हिरागाना लेटरमा पढेको पोइन्टहरूलाई एकचोटि ध्यान दिन्छौँ। आ, इ, उ, ए, ओ, का, कि अहिले जुन प्रोनाउन्सिएसन गरे यही प्रोनाउन्सिएसनहरू थियो ने, यो पोइन्ट थियो। यो पछि हामीले जुन अहिले हेरेको थिएँ यो लेटरको साउन्ड भयो भने, अनि हामीले हिजो हेरेको पोइन्ट के थियो भन्दाखेरि तेन तेन र मारुको हेरेको थिएँ। जस्तो काको लाइनमा तेन तेन लाग्छ, साको लाइनमा तेन तेन लाग्छ, ताको लाइनमा तेन तेन लाग्छ, हाको लाइनमा तेन तेन पनि लाग्छ, मारु पनि लाग्छ। यो हेरेको थियो भने आज चाहिँ डबल साउन्डको लेटरहरू हेर्छौँ। या डबल साउन्डको लेटर भनेको कसरी चेन्ज गरिन्छ भने यो तिनवटा साउन्ड एकचोटि ध्यान दिनु होला। या, यु, यो। या, यु, यो। यो साउन्डले तपाईँले 33वटा साउन्ड चाहिँ बनाउन सकिन्छ। र बनाउने कसरी भन्दाखेरि यो ब्लू कलर गरेको लाइनलाई एकचोटि हेर्नु होला, एउटा ग्रिन एउटा ब्लू कलरको। अब यो या यु यो साउन्ड भनेको कसरी युज गरिन्छ भन्दाखेरि सबभन्दा पहिला बुझ्नुपर्नेमा यसमा यो मिडिलको ई साउन्ड जुन छ नि, आ पछि ई आयो, का पछि कि आयो, सा पछि सी आयो, ता पछि ची आयो, ई साउन्ड भन्छ कि यो लाइनको सेकेन्ड रो आ इ का कि सा सी ता छि ना नि, यो जुन ई साउन्डको रो छ, यो या यु यो भन्ने लेटर जस्ट यो ई साउन्डको रोमा मात्र युज गर्न पाइन्छ, अरू रोमा युज गर्न पाइँदैन। सबभन्दा पहिला त्यसलाई ध्यान दिनु है। यो या यु यो साउन्ड भनेको जस्ट ई साउन्डको रोमा मात्र युज गर्न पाइन्छ। यो भनेको कस्तो भन्दाखेरि हामीले यो जुन यो ओनहरू बनाउँछौँ, डबल साउन्डको लेटरहरू बनाउँछौँ, यो ई साउन्डको रोमा मात्र प्रयोग गर्न पाइन्छ। फर इक्जाम्पलमा एउटा लेटर यो कि भन्ने लेटर छ भने हाफ भन्दा मुनि यो या यु यो साउन्ड युज गरिन्छ भने यसमा यसलाई डबल साउन्डको लेटर भनिन्छ। जुन चाहिँ अब यो प्रोनाउन्सिएसन कि हो भने यो सानो लेटर या हो भने कि र यालाई एकैचोटि पढ्दा आउने साउन्ड चाहिँ डबल साउन्डको लेटर। अब यो पछि हामीले एकछिनपछि हेर्दैछौँ यो साउन्ड के हो भनेर चाहिँ। जस्तो कि यो पोइन्टमा सबभन्दा पहिला यो ई को साउन्डमा यो या यु यो लाग्दैन। अब यो पछिको पोइन्टहरू चाहिँ कन्टिन्यू गर्दै हेर्छौँ हामी सुरुमा। अब यो हिजो हामीले दाकुवन पढेको थियौँ, गागी, जाजी, दाजी, बाबी र पापी। यो पनि त ई साउन्ड हो नि त है। अहिलेको यो सिरियल वाइज चाहिँ ई साउन्ड जुन भनेको थियो, यो लाइन ई साउन्ड हो भने यो पछिको लाइन यो पनि त ई साउन्ड हो नि त। गिजी, जिबी, पी भन्ने वर्ड पनि त ई साउन्ड हो नि त हो। यो साउन्डमा मात्र तपाईँले सानो या, सानो यु, सानो यो जोड्न पाइन्छ, अरूमा चाहिँ जोड्न पाइँदैन। एकदम ध्यान दिनुपर्ने है यो चाहिँ। यी साउन्डमा मात्र सानो या, सानो यु र सानो यो, जसलाई सानोलाई चाहिँ चिसाई भनिन्छ है। चिसाई या, चिसाई यु र चिसाई यो जोड्न पाइन्छ। सबभन्दा पहिला यो बुझ्ने। या यो पछिको लेटर अब कन्टिन्यू गर्दैछु म। जस्तो कि यो जस्तो यो ओन भन्छ हामीले। यो ओन भनेको यो डबल साउन्डको लेटर पनि भनिन्छ हामीले। कुन कुनमा युज गर्ने भन्दाखेरि सबभन्दा पहिला कीको लाइनमा लाग्छ, सीको लाइनमा लाग्छ, चीको लाइनमा लाग्छ। यो ई र चीको तेन तेन जीमा या यु यो लाग्दैन। यो पोइन्टमा चाहिँ जी पनि हुन्थ्यो, यसमा चाहिँ नलाग्ने भएकोले यहाँ हटाइराखेको छ। त्यो कारणले ई र चीको तेन तेन जीमा यो या यु यो लाग्दैन। बाँकी यो 11वटा साउन्डमा कुन कुन साउन्ड भन्दाखेरि कि, सी, ची, नि, हि, मी, री, अनि किमा तेन तेन गी, सीमा तेन तेन जी, हिमा तेन तेन बी र हिमा मारु पी। यो 11वटा साउन्ड इन्टु यो 11वटा साउन्ड छ, 11वटा लेटर इन्टु 3 गर्यो भने 33 लेटर हुन्छ कि यो चाहिँ हो। यो 33वटा लेटर चाहिँ बनाउँदाखेरि कीको लाइनमा या लगायो भने, कीमा सानो या जोडेर या लगायो भने यसलाई क्या भनेर प्रोनाउन्सिएसन गरिन्छ, क्या, सर्ट साउन्ड है, क्या। अनि कीमा सानो यु जोड्यो भने क्यु, यो सर्ट साउन्ड क्यु भन्ने वर्ड युज हुन्छ है। कीमा सानो यो जोड्यो भने क्यो भन्ने प्रोनाउन्सिएसन हुन्छ। जुन प्रोनाउन्सिएसन क्या, क्यु, क्यो। सेम गरी यो जुन बाँकीवाला साउन्डहरू पनि त्यसरी नै प्रोनाउन्सिएसन गरिन्छ, क्या, क्यु, क्यो, क्या। त्यस्तै गरी सीमा सानो या जोड्यो भने स्या, सीमा सानो यु स्यु र सीमा सानो यो स्यो, स्या, स्यु, स्यो, यसरी चाहिँ युज गरिन्छ भने बाँकीवाला साउन्डहरू एकचोटि तपाईँहरू आफै ट्राई गरिदिनु होला। यहाँ सुरुको साउन्ड ट्राई गर्नको लागि रामसुन्दर सान एकचोटि ट्राई गरिदिनु होला है। सबभन्दा पहिला यो लेटर कुन चाहिँ लेटर हो? यो मात्र भयो भने कुन लेटर हो यो, रामसुन्दर सान?
हजुर सर।
यो कुन चाहिँ लेटर हो ग्रिनबाट मैले मेन्सन गरेको चाहिँ? यो लेटर कुन लेटर हो थाहा छ?
यो चु।
ची हो यो, ता ची, ची यी साउन्ड नै हुनुपर्छ है यो या यु जोड्नलाई।
हजुर।
यसलाई ची भन्छ है। अब चीमा सानो या जोड्यो भने कुन लेटर भन्छ थाहा छ? ची र यालाई एकैचोटि आउने साउन्ड चाहिँ डबल साउन्डको लेटर हो, च्या भन्छ। अनि यु जोड्यो भने के भन्ने भयो त?
च्यु।
अनि यो जोड्यो भने?
च्यु।
हो, यो साउन्ड तिनैवटा एकचोटि पढिदिनु त।
च्या, च्यु, च्यु।
च्या, च्यु, च्यो गरी प्रोनाउन्सिएसन हुन्छ। त्यस्तै गरी सम्राट सानले पनि एकचोटि यो लेटर चाहिँ प्रोनाउन्सिएसन गरिदिनु त। यो लेटर कुन लेटर हो सम्राट सान? नि हो नि त, यी साउन्डमा लाग्छ है, नि भन्छ यसलाई। निमा या जोड्यो भने के हुन्छ? सम्राट सान?
न्या।
न्या। अनि?
न्यु।
अनि?
हाँ, चाहे उहे पैसा लेके तू अपना खाता में डाल लियो।
हाई जा सुगी मिसन सान है, मिसन सानले यो प्रोनाउन्सिएसन गर्न सकिन्छ?
ह्या, ह्यु, ह्यो।
हिमा सानो या ह्या, हिमा सानो यु ह्यु र हिमा सानो यो यो, ह्या ह्यु यो भन्छ है।
ह्या ह्यु ह्यो युज गरिन्छ। या त्यस्तै गरी यो पोइन्टमा अर्को छ अमित सान। अमित सान, अमित सान हुनुहुन्छ? いないそうね。 अमित सान चाहिँ। じゃあ स्वदेश सान प्रोनाउन्सिएसन गरिदिनु होला यो पछिको।
はい、先生。म्या, म्यु, म्यो।
मिमा सानो या म्या, मिमा सानो यु म्यु र मिमा सानो यो म्यो भन्छ है। म्या म्यु म्यो युज गरिन्छ है। या त्यस्तै गरी 次誰だったっけな。ちょっと待ってくださいね、これ。はい。じゃあ、ソデさんपछि सृजन सान।
र्या, र्यु, र्यो।
र्या, र्यु, र्यो। ओके です。र्या, र्यु, र्यो। ओके ですよね。सृजन सान पछि। ओके। じゃあ、それからआलोक सान। यो चाहिँ कसरी प्रोनाउन्सिएसन गरिन्छ? यो चाहिँ अलिकति गाह्रो हुनसक्छ है। आलोक सान।
ग्या, ग्यु, ग्यो।
यो किमा तेन तेन पनि छ है। किमा तेन तेन दियो भने के हुन्छ आलोक सान? किमा तेन तेन दियो भने के हुन्छ? हामीले यो पोइन्ट पढेको थियो नि, किमा तेन तेन दियो भने के पढिन्छ? आलोक सान?
गी।
फेरि एकचोटि प्रोनाउन्स।
गी।
गी, गी। कि होइन, गी भन्छ नि, किमा तेन तेन त गी भन्छ नि त है। हो, गीमा सानो या जोड्यो भने के प्रोनाउन्सिएसन हुन्छ त?
ग्या।
ग्या, ग्या। अनि अर्को लेटर?
ग्यु।
ग्यु। अनि अर्को लेटर?
ग्यो।
यो प्रोनाउन्सिएसन ग्या, ग्यु, ग्यो भन्छ है। ओके です。はい、यो पछि अर्को रूपक सान है, यो प्रोनाउन्सिएसन गर्न आउँछ रूपक सानलाई?
ज्या, ज्यु, ज्यो।
हो, ज्या, ज्यु, ज्यो। सीमा तेन तेन जी हुन्छ भने अब तपाईँले रोमन लेटरमा JA मात्र लेख्दा पनि यसलाई जा भनेर पढ्नु पाइएन, यो चाहिँ ज्या नै हुन्छ है। यो रोमन लेटर जुन लेखिएको छ त्यसलाई ध्यान दिनु होला। SHA, SYA नभइकन SHA भयो भने स्या, ज्या लेख्नलाई JA लेखिन्छ है, ज्या, ज्यु, ज्यो। ओके। ज्या यो पछि रूपक पछि सन्तोष सान।
सर, यो ब्या, बिउ, ब्यो।
そうですね。ब्या, ब्यु, ब्यो। बीमा सानो या ब्या, बीमा सानो यु ब्यु र बीमा सानो यो ब्यो युज गरिन्छ। ओके ですよね。はい。じゃあ次、निरज सान हुनुहुन्छ है। निरज सान।
के सर? हजुर।
はい、लास्ट वान एउटा पढिदिनु त।
प्या, पिउ, प्यो।
そうですね。हा, हि, हिमा तेन तेन दियो भने बी पढिन्छ भने हिमा मारु दियो भने पी पढिन्छ नि त है। अनि पीमा सानो या सानो यु सानो यो जोड्यो भने प्या, फ्यु, प्यो। यसरी यो साउन्डमा मात्र तपाईँले या यु यो युज गर्न पाइन्छ, जुन चाहिँ अघि भनेको लेटरमा हेर्नुहोस् त, आइयुयुमा युज गर्दाखेरि, यो पोइन्टमा युज गर्दाखेरि इमा र चीको तेन तेन जीमा या यु यो लाग्दैन, बाँकी 11वटा सेक्टरमा लाग्छ। यो 11वटा लेटरमा किमा, सीमा, चीमा, नि, हि, मी, री र गी, जी, बी र पी। यो भयो भने 11वटा हुन्छ भने 11 इन्टु या यु यो लाग्यो भने 33वटामा यो साउन्डहरू युज गर्न सकिन्छ।
सी, ची, नि।
यी साउन्डमा मात्र, यी साउन्ड।
Okay sir.
जुन हामीले आइयुएओको यी साउन्ड गरी नि, नलाग्ने साउन्ड मात्र ध्यान दिनु है, अनि सजिलो हुन्छ तपाईँलाई। जस्तो आको इमा या यो यो युज गर्न पाइँदैन एउटा, र चीको तेन तेन जीमा या यो यो युज गर्न पाइँदैन। यो दुईटामा चाहिँ या यो यो लाग्दैन, बाँकी सबै यी साउन्डमा या यो यो लाग्छ। यसरी चाहिँ याद गर्नु होला है, अनि सजिलो हुन्छ।
Okay sir.
Okay, अबको पोइन्ट हेर्छौँ। अब लास्ट वान एउटा बाँकी छ हामीले, त्यो पछि चाहिँ हिरागाना लेटरमा अर्को बाँकी छैन हाम्रो, यति नै हो। अनि हिरागाना चाहिँ है। अबको पोइन्ट भनेको यो यायो यो सकाइसकेपछि, डबल साउन्डको सकाइसकेपछि चिसाइ चु, ची इ सा इ चु, चिसाइ भनेको सानो, सानो चु लेख्ने तरिका। अहिले भर्खर यो भनेको सानो या, चिसाइ या, चिसाइ यु र चिसाइ यो हामीले हेऱ्यो भने अब चाहिँ चिसाइ चु आयो भने कसरी पढ्ने, अनि यति पढ्यो भने हिरागाना लेटरमा अर्को समस्या पर्दैन, हिरागाना लेटरमा अर्को वर्ड छैन। त्यो कारणले यति याद गर्न सक्यो भने 104 जान्छ हाम्रो। अहिलेसम्ममा चाहिँ 104 नै गएछ हाम्रो। तर यो चाहिँ एकै दिनमा त याद हुँदैन, बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै गयो भने रेगुलर प्र्याक्टिस, अब म बिस्तारै सबैलाई प्र्याक्टिस गराउँदै लग्छु, अनि जसले मेहनत गर्नुपर्छ त्यसलाई चाहिँ म इन्फर्म पनि गर्छु। र लेटर चाहिँ एनी how याद हुनै पर्छ, नभए चाहिँ कोर्स जान सकिँदैन, बुकहरू जान सकिँदैन। अबबाट चाहिँ हामीले हिरागाना लेटर गयो भने बुकबाट थोरै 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 चाहिँ प्र्याक्टिस गर्दै जान्छौँ। त्यहाँ अबको पोइन्ट भनेको यो लेटरको पोइन्ट भयो सुरुमा, यो लेटर स्क्रिनसट गर्दा पनि हुन्छ या आउँछ भने नगर्दा पनि हुन्छ। यो लेटरको पोइन्ट भयो, यो चाहिँ तेन तेन र मारुको पोइन्ट भयो। यो पछि हामीहरू डबल साउन्डको लेटर चाहिँ यो यसरी भन्छ, हेर्नुहोस् त, क्या क्यु क्यो, स्या स्यु स्यो, च्या च्यु च्यो भन्दै यो प्या प्यु प्योसम्मको लाइन, यो काको लाइन भयो, एसको लाइन, सीको लाइन, एनको लाइन, एचको लाइन, यस्तो लाइनमा मात्र लाग्छ भनेर दिएको भयो है यो। यो चाहिँ काताकाना लेटर हो भने अब काताकाना लेटर चाहिँ हामीलाई अहिले चाहिँदैन। अबको पोइन्ट भनेको यो चिसाइ सोकुओन भन्छ है, यो चाहिँ यो ओन पछि सोकुओन। सोकुओन भनेको सानो चु, यो चु छ नि, चु चाहिँ लेख्ने तरिकामा यो लेटर त होइन, आयो भने कसरी पढ्ने त्यसलाई चाहिँ ध्यान दिने। जस्तो कि यो पोइन्ट युज गर्दाखेरि सबभन्दा पहिला यो सानो चु लेख्यो भने यसको साउन्ड चाहिँ पज साउन्ड भन्छ, यो यसको साउन्ड नै हुँदैन सानो लेख्यो भने। तर यसको काम चाहिँ के हो भन्दाखेरि मानौ एउटा लेटर छ केआई, यो साउन्ड छ, मानौ यो कि भन्ने लेटर छ या ते भन्ने लेटर छ, चिसाइ चु भनेर यो मिडिलमा आउँछ कि यसरी बिचमा, तर सानो भएर आउँछ, पुरै आउँदैन, यहाँ पुरै ठुलो भएर यसरी पुरै भएर आउँदैन यो। अब यसरी आयो भने कसरी पढ्ने भन्ने पोइन्टलाई चाहिँ मात्र ध्यान दिने। यो चिसाइ चु चाहिँ पज साउन्ड, यसको प्रोनाउन्सिएसन हुँदैन, तर यसको काम भनेको पछाडिको यो जुन कन्सोनेन्ट लेटर छ यो साउन्डलाई डबल पार्ने काम गर्छ यसले। जस्तो यो कि हो, यो ते हो भने टीलाई चाहिँ डबल पार्छ कि यसले चाहिँ साउन्डमा हो। यो जुन डबल पार्ने साउन्ड चाहिँ कुन कुनमा गर्छ भने यसले T double, P double, K double र एस डबल गर्छ यसले। यो चिसाइ चुको काम चाहिँ यो चारवटा साउन्डलाई चाहिँ डबल पार्ने काम गर्छ चिसाइ चुले। सानो चुले सोकुवनको काम भनेको T double, P double, K double र एस डबल, यसलाई चाहिँ डबल गर्ने काम गर्छ हो। यो पोइन्ट चाहिँ के हो त हेरौँ है। जब सुरुमा एकचोटि हेर्छौँ है हामी, एकचोटि हेर्छौँ। अब यो लेटर के हो, यो फर्स्ट लेटर र लास्ट लेटर के हो, एकचोटि दुईटा लेटर पढिदिनु त पहिला।
कि ते।
सुरुको लेटर कि, लास्ट लेटर के हो त ते भने बिचको यसरी सानो लेटर आयो भने यो पज साउन्ड हुन्छ, यसलाई चाहिँ प्रोनाउन्सिएसन हुँदैन। तर यसको काम भनेको के हो भन्दाखेरि यो जुन ते भनेर जुन हामीले प्रोनाउन्सिएसन गऱ्यो नि, यो कन्सोनेन्टलाई डबल प्रोनाउन्सिएसन गर्ने काम चाहिँ चिसाइ चुले गर्छ। भनेपछि कि र ते नपढिकन यसलाई के पढ्ने भयो त? कित्ते, कित्ते भनेर पढ्नुपर्छ। यो चिसाइ चुको काम भनेको कन्सोनेन्टलाई डबल पार्ने, टीलाई एउटा वर्ड। र मिनिङ पनि यो एकछिनपछि भन्ने होला, कित्तेको मिनिङ पनि छ, यो पछि भनौँला है। या अर्को हेरौँ है, यो प्रोनाउन्स के हो यो?
कि।
अनि यो लेटर
फु, पु।
पु भन्छ है। अब यसमा हेर्नु, किचु पु नपढिकन यो सानो चु भएको कारणले यो जुन पी छ नि, पीलाई मात्र डबल गर्छ कि यसको काम चाहिँ। भनेपछि यसलाई कसरी पढ्ने भयो त अब?
कि फु।
कि भन्छ, किप्पु, प डबल गर्ने कि यो चाहिँ किप्पु भनेर पढ्छ। इन्डिङको पुको प आदि लिने अनि पु गर्छ। यो चिसाइचुको काम भनेको पछाडिको कन्सोनेन्ट जुन लेटर छ त्यसलाई डबल गर्छ। यो साउन्ड किप्पु भनेर पढिन्छ है। जा अर्को छ यो लेटर के हो?
से।
से। यो लेटर?
के।
के।
यो लेटर ङ साउन्ड हुन्छ है। से के यदि यो नभइदिने हो भने से के भनेर पढिन्छ भने अब यो लेटरको काम के हो भन्दाखेरि यो जुन के भनेर प्रोनाउन्सिएसन गर्ने नि हामीले, यो के को कन्सोनेन्ट के चाहिँ डबल गरिदिन्छ कि यसले चाहिँ, यसको काम भनेको सेकेन्ड भनेर सेकेन्ड गर्छ।
केन।
फेरि एकचोटि प्रोनाउन्सिएसन गर्नु त यो
सेकेन्ड।
हो।
केन।
से के नभनिकन चिसाइ चाहिँ पज हुन्छ तर कन्सोनेन्टलाई डबल गरेर पढ्नुपर्छ सेकेन्ड भनेर है। हो, यो साउन्ड चाहिँ सेकेन्ड भन्छ। अर्को लास्ट साउन्ड एउटा छ, एस आउने साउन्ड चाहिँ छ। यो हेर्नु त, यो प्रोनाउन्सिएसन के हो? सामा तेन तेन
जा।
जा। अनि यो लास्ट साउन्ड
जा।
सी।
सी।
सी भन्छ है। यो जा हो, यो सी हो भने एसएचआई हो नि त। अनि यसको चिसैचुको काम चाहिँ यसलाई डबल गरिदिन्छ कि अब कसरी पढिन्छ त यो?
जासी।
हो, जासी भनेर पढिन्छ है।
जासी।
यो चाहिँ थोरै गाह्रो होला सुरु सुरुमा, पछि इजी हुँदै जान्छ। यो साउन्ड एकचोटि सुन्नु होला, म प्रोनाउन्सिएसन गर्छु। कित्ते, किप्पु, सेकेन र जासी। जुन यो डबल गरेको पोइन्ट छ, टी डबल, पी डबल र एस डबल भनेको टिपिकेएसलाई डबल गर्ने काम गर्छ सानो चुले, जुन चाहिँ सोकुवन भन्छ। एकचोटि सर र एकचोटि जो जसलाई भन्छु उहाँले चाहिँ प्रोनाउन्सिएसन गरिदिनु होला यो। फर्स्टमा 誰にしましょうかな。じゃあ、अस्पिन सान साउन्ड सुनिरहनु भएको छ?
Yes sir.
हाई, यो साउन्ड एकचोटि प्रोनाउन्सिएसन गरिदिनु त।
कित्ते।
हाई, अनि यो साउन्ड एकचोटि प्रोनाउन्सिएसन गरिदिनु त। यो लेटर एकचोटि प्रोनाउन्सिएसन गरिदिनु त यो।
यो सर कि।
अनि
कि अनि
एकैछिन है, म लेखिदिन्छु। यहाँ अलिकति माउसको प्रब्लम। यो लेटर थाहा छ?
के सर।
यो प्रोनाउन्स गर्नु त दुईटा।
किते।
अनि यो प्रोनाउन्स गर्नु त।
कित्ते।
हो, यो चाहिँ एकदम डिफ्रेन्ट है। किते, कित्ते, किते, कित्ते। साउन्ड हेर्नु त, यो डबल साउन्ड हुनुपर्छ है। जा कित्ते भनेको स्ट्याम्प टिकटलाई चाहिँ कित्ते भन्छ है। हुलाक टिकटलाई चाहिँ कित्ते भन्छ। हुलाक टिकटलाई कित्ते भनिन्छ। हाई, जा सेकेन्ड वान, त सुरेन्द्र सान पढिदिनु त एकचोटि यो साउन्ड।
किप्पु।
हो, किप्पु। यो बस, ट्रेन इत्यादिको टिकटलाई किप्पु भन्छ है। बस, ट्रेन, यो चार्ज लाग्ने जुन टिकटहरू हुन्छ त्यसलाई चाहिँ किप्पु भन्छ। जस्तो प्लेनहरूको टिकट, ट्रेनहरूको टिकट, यसलाई चाहिँ किप्पु भनेर युज गरिन्छ। अहिले चाहिँ किप्पु मात्र नपढेको फेरि तपाईँले यो कन्फ्युज हुने चाहिँ किचुपु चाहिँ नपढ्ने है यो, किनभने सानो चु लेख्यो भने यसको साउन्ड चाहिँ साइलेन्ट हुन्छ, त्यही भएर यसलाई चाहिँ किप्पु पढिन्छ। या यो पछिको साउन्ड छ 誰にしましょうかな。じゃあ、सुजन आचार्य सानです。
はい、先生。
यो साउन्ड पढ्नु त।
सेकेन्ड।
हो, सेकेन भन्ने पढिन्छ। सेकेन भनेको साबुनलाई सेकेन भनिन्छ, सोपलाई सेकेन भनिन्छ है, सेकेन। लास्ट साउन्ड एउटा छ यो एकचोटि त्यो पोस्टराज सान प्रोनाउन्सिएसन गरिदिनु त यो।
जास्सी।
जास्सी। जास्सी भनेको म्यागजिन हो है, यो पत्रिका म्यागजिनहरू हुन्छन्, यसलाई चाहिँ जास्सी भन्छ। या पोसानले कुन चाहिँ जासी पढ्नुहुन्छ?
हजुर?
कुन चाहिँ जास्सी पढ्नुहुन्छ पोसानले?
म्यागजिनहरू त पढिनँ सर।
म्यागजिन चाहिँ नभन्नु न, म जासी पढ्दिनँ भन्नु न के त।
ए, म जासी पढ्दिनँ।
ओके, यो भन्यो भने कमसेकम एउटा वर्ड भए पनि याद हुन्छ कि। अनि म म्यागजिन पढ्दैन भन्यो भने त्यो वर्ड याद हुँदैन। तपाईँले कमसेकम त्यो वर्डलाई युटिलाइज गर्नलाई चाहिँ यसरी गर्नुहोस्, म जासी नै पढ्दैन सेन्सेई भन्यो भने ओके, त्यो जासी भन्ने वर्ड चाहिँ माइन्ड मेकअप हुन्छ तपाईँकोमा। ओके, अनि त विशाल सानले कुन चाहिँ जासी पढ्नुहुन्छ? विशाल काफ्ले सान?
त पढ्दिनँ सर।
के पढ्नुहुन्न?
जासी।
जासी पढ्नुहुन्न। ओके, हाई, सुप्रभा सानले कुन चाहिँ जासी पढ्नुहुन्छ?
जासी पढ्दिनँ सर मैले नि।
ओके, यो जासी पढ्नुहुन्न है। ओके, न्युज पेपर चाहिँ थोरै पढ्नुहुन्छ होला नर्मली नै। अर्जुन सान पढ्नुहुन्छ जासी? अर्जुन सान?
Yes, sensei.
जासी पढ्नुहुन्न?
हाई।
हाम्रो यो ग्रुपमा जासी पढ्ने को को हुनुहुन्छ? कोही हुनुहुन्न?
सर, कहिलेकाहीँ मात्र।
अहिले भर्खर भन्नुभएको चाहिँ कसको साउन्ड?
सर, म कहिलेकाहीँ मात्रै पढिन्छ गोरखापत्रहरू।
गोरखापत्र जासी होइन नि त फेरि रामसान। गोरखापत्र त न्युज पेपर भयो त।
पत्रिका होइन त? अनि
जासी, जासी म्यागजिन। हाई, म्यागजिन हो, जस्तो हिमाल खबर पत्रिका, हिमाल पत्रिका भन्छ, यो पाक्षिक अथवा विकली आउने म्यागजिनहरू हुन्छ नि त, त्यसलाई चाहिँ जासी भन्छ। न्युज पेपरलाई जासी भन्दैन है।
मन्थली आउनेलाई पनि भन्छ सर?
मन्थली आउनेहरू पनि म्यागजिन आउँछ नि त। अनि यो अहिले मुना पनि हो, त्यो चाहिँ 15 डेजमा आउँछ है।
जस्तै हामीले सानोमा मुना मुना भन्ने पढ्थ्यौँ नि सानोमा। पहिला महिना महिनामा आउँथ्यो पहिला।
हो, मुना बच्चाहरूको लागि आउने हो नि त है त्यो।
हामी सानोमा हुँदाखेरि हजुर हजुर, मुना चाहिँ पढिन्थ्यो।
त्यो चाहिँ जास्ती हो। ओके।
हजुर।
जस्तो अहिले यो कान्तिपुर नागरिक भन्छ, त्यसलाई चाहिँ सिम्बुन भन्छ, त्यसलाई चाहिँ सिम्बुन भन्छ है। न्युज पेपरहरू चाहिँ सिम्बुन, यो चाहिँ युज गरिन्छ। आज चाहिँ हामी यति नै गर्नु पर्ला है। या नेक्स्ट क्लास भोलि गर्छौँ भने भोलिभित्र चाहिँ लेटरहरू याद गरिदिनु होला तपाईँहरूले। र अनि हामी थोरै भोलि मेबी जहाँसम्म लागेको छ म भोकाबुलरीहरू थोरै कन्टिन्यू गर्छु, च्याप्टर 1बाट सुरु गर्दैछु। अनि हिरागाना त रेगुलर प्र्याक्टिस गर्छौँ नै, अनि त्यसमा हामी थोरै सन्चो बिसन्चो भयो, इन्ट्रोडक्सन गर्ने पार्टहरू भयो, नम्बर युज गर्ने पार्टहरू भयो, त्यो चाहिँ पढ्दै जान्छ बिस्तारै बिस्तारै। यो कारणले तपाईँले हिरागाना चाहिँ जस्ट बिस्तारै बिस्तारै याद गर्दै गर्नु होला, सम्भव भएसम्म चाँडै याद गर्नु होला। किनभने यो याद गर्नुभयो भने म काताकाना पनि चाँडै सुरु गर्छु। काताकाना भनेको नामहरू लेख्नको लागि युज गरिन्छ, यो पनि चाँडै सुरु गर्छु म। आजसम्मको क्वेसनहरू केही छ तपाईँहरूको, केही छ भने सोध्न सक्नुहुन्छ न, 1-2 मिनटमा त है, धेरै छैन। केही छ क्वेसनहरू? एउटा या दुईटा कुनै छ भने है, छैन भने चाहिँ आज यति नै गर्छौँ मिनासान। Ja, letter practice.
Sayonara, sensei.
Hi, sayonara. Letter practice गर्दै गर्नु होला मिनासान। Ja, mata ashita.
Excuse me, sir.
Hi, Hi, sayonara.
Ja, mata ashita, sensei. Oyasumi nasai, sensei.
Hi, oyasumi nasai.
Sayonara, sensei.
Oyasumi nasai.
Ja, mata ashita.
Hi, mata ashita.